लु हेर्नु पहिरो, पहिरोको पनि फोटो खिचौँ न अनि।
धनकुटादेखि मासतिरपट्टिको ठाउँ नाम्ची छेउ।
यसलाई के भन्छ? ल्यान्डस्लाइड भन्छ, बुझेनौ? कत्रो ठुलो ल्यान्डस्लाइड रहेछ। पहिला पहाड त्यहाँदेखि आयो, कति माटो झऱ्यो।
पुरै होमस्टे क्षेत्र हो नाम्ची छेउको, धनकुटा नाम्ची पुरा एकदम टुरिज्म एरिया।
छेउमा अलिक जान्छु माटो खस्लाको खस्छ होला।
2083 साल जेठको 16 गते शनिबारको दिन हामी साँगुरीगढी गाउँपालिका आइरहेको छ।
प्रश्न।
धनकुटाको बडो यो नाम्चे क्षेत्रमा हाम्रो अहिले यात्रा चलिरहेछ। एकदम यो प्राचीन चट्टानहरूले बनेको रहेछ बाटो चाहिँ, ठाउँ ठाउँमा अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ कच्ची बाटो। हाम्रो यात्राका सहयात्रीहरू दादा, त्यस्तै गरेर भाउजू, यता म्याडम हुनुहुन्छ। हामी यता यात्राको क्रममा चाहिँ गइरहेछौँ। ए साथी हो, मजाको दृश्य देखिरहेको छु। बाहिरपट्टि पानी पानी आउला जस्तो जस्तो गर्दैछ, मजाको सिन देखिँदैछ।
आँसु
हामी फेरि अब बिदा माग्ने बेला भइसकेको छ। लास्टमा हामी अब अघि अघि सुन्न पायौँ लिभ the दाई दाई मेरो वर्ल्ड कप हजुरलाई नयाँ गीत छ। यो छोड्दै आजको दिन तपाईँको सन्तोष भन्दै we got to go म प्रियङ्का अनि सन्जोग हामीलाई बिदा दिनुहोस्।
पछाडि
तपाईँको बाँकी दिन ग्रेट, एकदम ह्याप्पी ह्याप्पी।
कस्तो चट्टान रहेछ हौ,
Bye bye.
पुरा पत्रे चट्टान।
पत्रे पनि होइन, अझै टुक्रे चट्टान रहेछ, टुक्रे। यो चाहिँ पिचको लागि गिटी हालेको हो कि के हो? हो।
आज हाम्रो गन्तव्य स्थल भनेर यो धनकुटा जिल्लाको साँगुरीगढी घुम्नको लागि साँगुरीगढी गाउँपालिका जो धनकुटा जिल्लामा रहेको छ त्यसको वार्ड नम्बर 5 क्षेत्र। आज हाम्रो अवलोकन भ्रमणको क्रममा हामी त्यहाँ गइरहेछौँ। बाटो चाहिँ ठिकै छ, बाटो ओह्रालो ओह्रालो बाटो छ। जाँदाखेरि अलिक ओह्रालो पर्दो रहेछ। आल्चा त्यहाँ फलिरहेछ, जो आरु बखरा जस्तो देखिन्छ। एकदम मजाले यसमा ट्रीहरू छन्, मजाले यस्तो रहेछ यो। अहिले हामी हेर्दैछौँ, बडो मजाको। हाम्रो टिमले यहाँ भएको गुलाबको फुल अनि यहाँ यो आरुबखराको फलेको यो फुल बोटहरू कति मजाको छ। यसलाई के भन्छ? यो आरु बखरा हो कि आल्चा हो बहिनी?
यो
कलम पलम भन्नु। खट्टी पेर भर्खर नयाँ पालुवा आइरहेछ,
यी तेजपत्ता होइन, तेजपत्ता यहाँ छ।
नयाँ पालुवा पलाइरहेछ। यो ऐसेलु रहेछ, ऐसेलु पाकेको रहेछ, कति मिठो हुन्छ यो ऐसेलु। ऐसेलु रहेछ यहाँ,
ल यहाँ हेर्नुहोस् ऐसेलु।
ऐसेलु रहेछ, ऐसेलु देखाउँदैछ ऊ सानो भाइले पनि ऐसेलु। आज चाहिँ हामी जेठको 16 गते आउँदाखेरि पनि ऐसेलु भेटियो है यो साँगुरीगढीमा। हेर्नु त ऐसेलुको झुप्पा क्या दामी छ बा। ओहो, ऐसेलुको झुप्पा।